हाई फ्रेन्ड्स, म नसुब चामलिङ, तपाईँलाई स्वागत छ मेरो च्यानल वाइटी जम्समा। आज पनि तपाईँहरूलाई म यसरी नै मेडिसिन जडीबुटीको विषयमा भन्नु गइरहेको छु र त आज पनि तपाईँहरूलाई म त्यसरी नै दबाईको विषयमा भन्नु गइरहेको छु। र तपाईँहरू मेरो च्यानलमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब, सेयर, लाइक गरिदिनुहोस्। र आज पनि तपाईँहरूलाई म त्यसरी नै एउटा मेडिसिनको विषयमा भन्छु र त्यो मेडिसिन तपाईँहरूले रोजमर्राको जिन्दगीमा चलाइरहनु भएको छ र त्यो घरको किचनमा मसलाको रूपमा पनि तपाईँले युज गरिरहनु भएको छ। र आज त्यसैको विषयमा कुरा गरौँ। आजको टपिकमा लौङको कुरा गरौँ। आज हेर्नु, यो एउटा धेरै राम्रो मेडिसिन हो एउटा मसला, जसको तपाईँले घरमा किचनमा मसला पनि बनाएर यसो कुट्नुहुन्छ। यो एकदम राम्रो छ। यसको त के छ, के के छ गुण छ भने दाँत दुखेकोमा, मुखको गन्ध आउने या तपाईँलाई खाना पचेन, अपच भयो त्यसको लागि र ग्यासमा र पाइरियाको लागि र अर्को केस झर्ने प्रब्लमहरूलाई पनि यो एकदम राम्रो गर्छ। र लौङ के ल्याउँदाखेरि तैँले यो टुप्पो भएको नै ल्याउनु पर्छ, यसमा एकदम राम्रो हुन्छ। र आज अब यसको कुरा गरौँ। र लौङ तपाईँले बेसी होइन, दुईटा दुईटा यस्तो एउटा टङटङ्गेमा लिएर कुटेर यसको पाउडर बनाएर पानीमा उमालेर खानुभयो भने तपाईँको मुखको गन्ध, मार्गी, यो ठन्डामा खानु, यो गरममा पनि यसले युज हुन्छ, तर ठन्डामा बेसी यसलाई युज गर्नु, तर बेसी होइन, दुईवटा एउटा मात्रै। यसले तपाईँको जिउलाई हिट गर्छ र ठन्डामा सर्दीहरू लाग्नु दिँदैन। यसले एकदम राम्रो गर्छ। र नानीहरूलाई हो भने एउटा कुटेर त्यसमा तपाईँले मह या के हालेर दिनुहोस् न। यो यसले एकदम हार्ड हुन्छ, यो कडा हुन्छ, यसलाई यसले नानीहरूलाई खानु सक्दैन। र तपाईँहरूको मुखको गन्ध छ भने यसले हराउँछ। यो तपाईँको मुखमा चेपेर अलिअलि गर्दै चबाउँदै राख्नुभयो भने त्यसको कतिवटा मुखको गन्धहरू पनि यसले हराउँछ। मुख माउथ फ्रेसनरको रूपमा पनि यसलाई तपाईँले युज गर्न सक्नुहुन्छ। र यसले एउटा अर्को हुन्छ तपाईँको यसको लौङको तेल। लौङको तेलले तपाईँको लिएर बजारमा पाइहाल्नुहुन्छ। लौङको तेल तपाईँको दुई थोपा या तिन थोपा लिएर पानीमा हालेर खानुभयो भने त तपाईँलाई कतिवटा ग्यासको प्रब्लमहरू हुन्छ, त्यसले तपाईँहरूलाई राम्रो गर्छ। र यसको तपाईँले चिया बनाएर खानुभयो भने तपाईँको यो दाँत दुखेको, पाइरियाहरूको एकदम राम्रो काम गर्छ। तपाईँले डेली यसलाई युज गर्नु सक्नुभयो भने झन् राम्रो, तर बेसी होइन, दुईवटा एउटाको लागि मात्रै यो तपाईँहरूले यसलाई युज गर्नुहोस्। यो एकदम हार्ड या यसले तपाईँको हिट प्रड्युस बेसी गर्छ र तपाईँहरूलाई यसले एसिडिटी, डाइजेसन कम्ती छ भने छैन छ भएको छैन भने त्यसले यसले सबै राम्रो गर्छ, पेटलाई पनि राम्रो गर्छ, ग्यासहरूलाई पनि, र तपाईँहरूको यो दाँतलाई पनि एकदम राम्रो गर्छ। र तपाईँहरूले यसलाई यसरी नै चलाइरहनुहोस्, राम्रो हुन्छ तपाईँलाई। र तपाईँले यसलाई त्यसरी चलाइरहनु भने तपाईँहरूलाई एकदम राम्रो हुन्छ। यसले तपाईँले यसरी नै म अरू पनि भिडियो बनाउँछु, तर तपाईँहरूले मलाई सपोर्ट गर्नुहोस्, लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनुहोस्। भिडियो राम्रो लाग्यो भने कमेन्ट्स गरेर भनिदिनुहोस्। यसको विषयमा अझ पनि तपाईँलाई थाहा छ भने मलाई कमेन्ट गरेर भनिदिनुहोस्। म त्यसमा अझ पनि एउटा तपाईँलाई भिडियो बनाउने कोसिस गरेर तपाईँलाई बताउने कोसिस गर्छु र तपाईँलाई यसरी नै जानकारी दिन्छु र तपाईँलाई यसको विषयमा अझ थाहा छ भने तपाईँलाई मलाई भनिदिनु होला। धन्यवाद।